हेलो गाइज, के तपाईहरुलाई थाहा छ नेपालको शेयर बजार बन्द हुँदा पनि आफूले मन परेको स्टक किन्न या बेच्नको निम्ति अर्डर राख्न सकिन्छ भन्ने कुरा? आजको यो भिडियोभित्र एएमओ मार्केट भनेको के हो, एएमओ मार्केटमा कारोबार गर्दा के के कुरामा ध्यान दिने, कसरी बाई अथवा सेल गर्ने भन्ने कुराहरू चाहिँ मैले यहाँ स्टेप बाई स्टेप देखाउने छु। र विशेष गरी आजको यो भिडियो चाहिँ नेपालको हप्ताको 5 दिन सोमबारदेखि शुक्रबार र बिहान 11 बजेदेखि 3 बजेसम्मको रेगुलर मार्केट हेर्न नभ्याउने लगानीकर्ताहरूको निमित्त चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ है। तपाईँले चाहिँ आफूले मन परेको आफ्नो टाइम अनुसार र तपाईँको काम सकिएपछि आफूले मन परेको स्टक किन्न सक्नुहुन्छ यो भिडियो हेर्नुभयो भने चाहिँ। र नबुझ्नु भएको कुराहरू तल कमेन्ट गर्नुहोला, म यहाँहरूलाई चाहिँ बुझाउने कोसिस गर्नेछु है त। यो मैले युज गरिराख्ने चाहिँ ब्रोकर नम्बर 58 नासा एक्सको आफ्नै टिएमएसको मोबाइल एप्लिकेसन हो है। कतिजनाले चाहिँ 58 युज गर्नुहुन्छ, यहाँहरूले थुप्रैजनाले थाहा पनि होला। र अब यहाँहरूलाई चाहिँ सिधै मैले चाहिँ एएमओको मार्केटमा लान चाहन्छु है त। यहाँ तल बाई सेल भन्ने अप्सनमा क्लिक गर्नुहोला है। र त्यहाँ क्लिक गर्न बित्तिकै अहिले बेलुकीको 7 बजेर 6 मिनट गएको छ र अहिले क्लोज्ड भनेर देखाइरहेको छ। नेपालको रेगुलर मार्केट भनेको सोमबारबाट शुक्रबारसम्म बिहान 11 बजेदेखि बेलुकाको 3 बजेसम्म मात्रै खुल्छ र अहिले चाहिँ आज शनिबार, त्यसमाथि पनि अहिले 7 बजिसकेको छ र अहिले मार्केट क्लोज छ। र यो अवस्थामा पनि हामीले चाहिँ आफूले मन परेको स्टक चाहिँ किन्न अथवा बेच्न अर्डर चाहिँ हामीले हाल्न पाइन्छ। र अर्डर कसरी हाल्ने भन्ने कुराहरू म यहाँहरूलाई देखाउँछु र के के कुरामा ध्यान दिने त्यो पनि म स्टेप बाई स्टेप अर्डरसँगै देखाउँदै जान्छु है त। यहाँ तपाईँले देख्नु भइहाल्यो है, हामी नर्मल मार्केटमा देख्ने किसिमकै यो इन्टरफेस आइहाल्छ र यहाँ trade, order book, AMO orders भनेर देखाइहाल्यो। र यो सर्च स्क्रिप्टबाट तपाईँले आफ्नो कम्पनी, बेच्न मन लागेको कम्पनी अथवा किन्न मन लागेको कम्पनी सर्च गर्न सक्नुभयो है। चाहिँ मेरो चाहिँ आइपिओ हो र म आइपिओबाट नै यहाँहरूलाई चाहिँ देखाउन गइरहेको छु है त। मसँग चाहिँ बुङ्गलको आइपिओ थियो र म त्यो चाहिँ आज एएमओको अर्डर चाहिँ राखेर देखाउने छु है, सेल गरेर देखाउने छु। तपाईँले ओपन गर्न बित्तिकै यस्तो किसिमको एकदमै बेस्ट, विदेशको भन्दा पनि एकदमै छिटो र छिटो, सजिलो र छरितो लाग्छ यो एप्लिकेसन चाहिँ मलाई। यस्तो खोल्न बित्तिकै यो किसिमको इन्टरफेस आइहाल्छ। यहाँ बारहरू क्या मजाले देखाइरहेको छ है, प्राइस पनि देखाएको छ, कम्पनीको नाम पनि देखाएको छ, सेक्टर पनि देखाएको छ, मजाले हेर्न पाइयो। र यहाँ मार्केट डेप्थ पनि मजाले देखाउँछ, कुन हिजोको अन्तिम प्राइस कतिमा सेल बाई सेलहरू भएको थियो, कति भोल्युममा कारोबार भएको थियो, कति टर्नओभरहरू आएको थियो भन्ने कुराहरू। तपाईँले तल सेल भन्ने अप्सन देख्नुहुन्छ, यहाँ बाई गरेर भने बाईमा क्लिक गर्नु र मैले सेल गरेर देखाउने हो, त्यो भएर सेलमा टिक्क गरेँ मैले। यहाँ गर्ने बित्तिकै यसरी यहाँ बुङ्गल भन्ने आयो, प्राइस देखाइहाल्यो, यहाँ सेलमा गयो, मैले सेल गर्ने भएको कारणले गर्दाखेरि। र यहाँ तपाईँले अहिले ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो भयो है त। एलएमटी र एमकेटी भनेको चाहिँ हामी रेगुलर सेसनको टाइममा युज गरिन्छ भने एएमओ भनेको चाहिँ आफ्टर मार्केट अर्डर भन्छ यसलाई चाहिँ है। तपाईँले आफ्टर मार्केटमा चाहिँ कारोबार गर्दै हुनुहुन्छ भने यसरी बाई डिफल्ट नै एएमओ सेलेक्ट भएर आइहाल्छ। र यहाँ ध्यान दिनुपर्ने कुराहरू पनि यहाँ छ है। तपाईँको चाहिँ के भनेको छ भने यहाँ चाहिँ रेगुलर सेसनको मार्केट बन्द भइसकेपछि मात्रै एएमओ मार्केटमा चाहिँ कारोबार गर्न पाइन्छ भनेको छ। र आज अर्डर राख्नु भएको चाहिँ भोलिको कारोबार डेमा चाहिँ आउँछ भनेको छ है, अर्डर प्लेस हुन्छ भनेको छ। प्राइस रेन्ज भनेको चाहिँ भोलि दिनभरिको त हामीले 15% अप गर्न मिल्छ, तर हामीले यहाँ प्राइस राख्न मिल्ने भनेको चाहिँ 3% को तलमाथि गरेर मात्रै, जुन भनेको चाहिँ अघिल्लो दिनको जस्तो 662को 3% अप अथवा डाउन गरेर मात्रै हामीले प्राइस राख्न मिल्छ भन्ने कुराहरू चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने कुरा चाहिँ यही नै भए। र हामीले अर्डर राख्दा पनि सजिलोले 3% भनेर कसरी हिसाब निकाल्ने होला भन्ने पनि हुनसक्छ है, त्यो हिसाबै निकाल्नु पर्दैन, यहाँ अलरेडी देखाइहाल्छ। एलएच भनेको छ, एल भनेको लो प्राइस र एच भनेको हाई प्राइसको बिडिङ प्राइस पनि देखाइसकेको छ। र 642.2बाट 681.8को बिचमा चाहिँ हिजो शुक्रबारको चाहिँ यतिको प्राइसभित्र चाहिँ यसको मार्केटमा रेगुलर मार्केटमा कारोबार भइरहेको थियो भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। र यो तल डिपिआर भनेको डे प्राइस भयो है। डे प्राइस भनेको चाहिँ हामीले 15% अप गरेर 552.7बाट 761.3सम्मको रेन्जभित्र चाहिँ बाई सेल गर्न सकिन्छ भन्ने कुराहरू भयो। यहाँ मार्केटमा चाहिँ हामीले यो माथिको 642.2बाट 618.1को बिचमा रहेर मात्रै हामीले अर्डर प्लेस गर्न सकिन्छ है त। र कतिवटा बेच्ने भनेर यहाँ क्वान्टिटी सोधिहाल्छ, अनि यहाँ एभाइलेबल क्वान्टिटी 10वटा छ मसँग। थुप्रैजनाले यहाँ मेरो क्वान्टिटी देखाउँदैन किन होला भन्नुहुन्छ, म त्यसको छुट्टै भिडियो बनाउने छु किन देखाएन भन्ने कुरा। र यहाँ क्वान्टिटीमा 10वटा राखेँ। त्यसपछि प्राइस कतिमा बिड गर्ने त, यो 642देखि 600।
81 कतिमा राख्ने, ल मैले मानौँ 650 जति राखेँ है। यति गरेपछि मेरो टोटल आउने भनेको 6500 रुपैयाँ बराबरको चाहिँ मैले सेल अर्डरमा राख्न खोजिरहेको छु र मैले सेल गरेँ है त। र यहाँ सोध्छ यति प्राइसमा चाहिँ सेल गर्ने कि नगर्ने भनेर सोध्दैछ, मैले चाहिँ गर्ने भनेर चाहिँ मैले ओके गरिदिएँ है। अनि यो चाहिँ अर्डर प्लेस भयो। अब र यसरी अर्डर राखिसकेपछि अब तपाईँले यहाँबाट आफ्नो अर्डर हिस्ट्री पनि हेर्न सक्नुहुन्छ है। मैले यहाँ यो माथिको चाहिँ नहेर्नु होला, यो छुट्टै हो, यो मैले अघि सुरुमा पनि एकचोटि राखेर हेरेको। र तलको हेर्नु होला है, मैले राखेको चाहिँ अर्डर यसरी बसिसकेको छ। र यसको चाहिँ मोडिफाई गर्न चाहिँ मिल्दैन, सिधै चाहिँ क्यान्सल मात्रै चाहिँ गर्न मिल्छ। तर यदि तपाईँले क्यान्सल गर्न मन लाग्यो भने चाहिँ क्यान्सल गरेर फेरि अर्को अर्डर प्लेस गर्न सक्नुहुन्छ। र मैले अहिले चाहिँ अर्डर क्यान्सल गरिनँ है त। यसरी तपाईँले अर्डर प्लेस गरिसकेपछि यसको हिस्ट्री पनि हेर्न सक्नुहुन्छ है। मैले 650 रुपैयाँले चाहिँ 10 किता राखेको छु र 6500 रुपैयाँ पर्न आयो त्यतिको। र यो चाहिँ कम्प्लिट भइसकेको छ नि यो प्रोसेसहरू चाहिँ। मैले बेचे पनि यो चाहिँ जब मार्केट खुल्छ त्यसपछि 3% को तलमाथि भएर कारबार हुन थालिसकेपछि मात्रै बल्ल लाइभ सेसनमा जान्छ। र मैले बेचेको प्राइस र बाहिरको प्राइस चाहिँ यदि म्याच हुन गयो भने चाहिँ बल्ल मेरो अर्डर चाहिँ कम्प्लिट हुन्छ र मैले बेच्न सक्छु। यसरी चाहिँ तपाईँले आफूलाई मन परेको टाइममा, आफ्नो प्रिफर हुने टाइममा चाहिँ आफूलाई मन परेको कम्पनी किन्न अथवा बेच्नको लागि चाहिँ अर्डर चाहिँ राख्न सक्नुहुन्छ है त। र स्मार्ट नेप्सेलाई फलो गर्नु तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। 20K चाहिँ पुगिसकेको छ। र यहाँ कसरी ब्रोकर अकाउन्ट कसरी बनाउने, यहाँ मैले सम्पूर्ण कुराहरू चाहिँ मैले यहाँ लिस्ट नै बनाइरहेको छु। ब्रोकर अकाउन्ट कसरी बनाउने, सेयर बाई सेल, EDIS कसरी गर्ने भन्ने कुराहरू छन् है। यहाँ टेक्निकल कुराहरू छन्, सबै कुराहरू चाहिँ तपाईँले यहाँबाट हेरेर पनि गर्न सक्नुहुन्छ। र थुप्रैजनाले चाहिँ मलाई इनबक्समा पनि सोध्नुहुन्छ, म सबैजनाको चाहिँ रिप्लाई गर्ने कोसिस एकदमै गरिरहेको छु। मेरो टाइम मिल्न बित्तिकै मैले सबैले बुझाउने कोसिस गरिरहेको छु। यदि यहाँहरूको पनि सोध्नुपर्ने कुराहरू नबुझेको कुराहरू केही छ भने मलाई इनबक्स गर्नुहोला, मैले यहाँहरूले अझै पनि बुझाउने कोसिस गर्नेछु है त। हस् त, thank you so much, happy learning, happy trading.